nepalnews.com. News from Nepal as it happens.
दोस्रो पटक थपिएको उच्च स्तरीय कार्यदलको समय सीमा आजबाट सकिएको छ। संविधान सभाका विभिन्न विषयगत समितिले तयार पारेको प्रतिवेदनमा रहेका विवादित विषयहरूमा सहमति खोज्ने उद्देश्यले असोज 25 गते कार्यदलको गठन गरिएको थियो। माओवादी अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा रहेको कार्यदलले विगत 2 महिनाको अवधिमा विभिन्न विषयगत समितिमा रहेका आधाभन्दा बढी विवादित विषयहरूमा सहमति जुटाइसकेको छ। केही महत्त्वपूर्ण विवादित विषयमा असहमति अझै पनि कायम नै रहेको छ। विवादित 210 विषयहरूमध्ये कार्यदलले राष्ट्र र राज्यको परिभाषा, संविधान संशोधनको केन्द्रको व्यवस्थापिका दुई तिहाईबाट मात्र गर्न सकिने, सहकारी, निजी र साझेदारी अर्थनीति राज्यको आर्थिक नीति हुने, राज्यको सरकारी कामकाजको भाषा नेपाली रहने र प्रधान न्यायाधीश र संवैधानिक निकायका पदाधिकारीहरूको नियुक्ति संवैधानिक परिषद जस्तै स्वतन्त्र निकायबाट गरिने जस्ता कुराहरू नयाँ बन्ने संविधानमा व्यवस्था गर्ने विषयमा सहमति जुटाएका छन्। यसैगरी कार्यदलले व्यवस्थापकीय अङ्ग स्वरूप निर्धारण र मौलिक अधिकार तथा निर्देशनात्मक सिद्धान्त सहमति अन्तर्गत नागरिकताको व्यवस्था सम्बन्धी रहेको विवाद, राष्ट्रिय हित संरक्षण समिति अन्तर्गत रहेको प्रधान सेनापतिको नियुक्ति र पदमुक्त लगायतका 100 भन्दा बढी विवादित विषयहरूमा सहमति जुटाएको छ।
राष्ट्रिय हितसँग सम्बन्धित समितिको पनि विवादमा रहेका विषयहरू प्राय सबैमा टुङ्गो लाग्यो। त्यसरी नै मौलिक हक अन्तर्गत नागरिकताको विषयमा टुङ्गो लाग्यो र नागरिकताका सँगसँगै जस्तो सम्पत्ति सम्बन्धी हकको बारेमा पनि केही कुरा टुङ्गो लाग्यो, केही कुरो बाँकी रहेको छ। त्यसरी नै प्रस्तावनामा 3-4वटा विषय बाहेक सबै कुरामा टुङ्गो लागेको छ र अरू पनि विषयहरूमा टुङ्गो लागेको छ। मलाई लाग्छ अब भोलि नै थाहा हुन्छ, तर सबैभन्दा बढी प्रश्नहरूमा टुङ्गो लागिसकेको।
आधाभन्दा बढी विवाद विषयहरूमा सहमति जुटाए पनि दलहरूबीच संविधानको नाम के रहने र केन्द्रमा कस्तो शासन प्रणाली अवलम्बन गर्ने, संविधानमा बहुलवाद राख्ने कि नराख्ने, आत्मनिर्णयको अधिकारको परिभाषा लगायतका विषयहरूमा दलहरूबीच सहमति कायम हुन सकेको छैन। मुख्य गरेर दलहरू राज्य पुनर्संरचना तथा शक्तिको बाँडफाँड समिति, राज्यको शासकीय स्वरूप निर्धारण समिति, व्यवस्थापिका अङ्गको स्वरूप निर्धारण समिति, संवैधानिक समिति र मौलिक अधिकार तथा निर्देशक समितिका विषयहरूमा रहेका मुख्य विवादहरूमा दलहरूबीच विवाद नै कायम छ। दलहरू यी असहमतिका विषयहरूमा आफ्नै अडानका साथ फर्किएका छन्। कार्यदलको समय थप गर्ने वा नगर्ने भन्ने विषयमा भोलि 27 दलको बैठकमा निर्णय हुनेछ। भोलि बस्ने 27 दलको बैठकमा कार्यदलले बुझाएको कार्य प्रगति विवरण चित्त बुझ्दो लागेमा दलहरूले कार्यदलको समय अवधि थप गर्न सक्नेछ। यदि कार्यदलको समय अवधि नथप्ने निर्णय भएमा बाँकी विवादित विषयहरूलाई संविधान सभामा सामान्य छलफल चलाई संवैधानिक समितिमा पठाइने तयारी समेत भएको छ। उच्च स्तरीय कार्यदलमा आधाभन्दा बढी विवादित विषयहरूमा सहमति जुटेको सम्बन्धित समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.